बर्दिया जिल्लाको सबैभन्दा पुरानो नगरपालिका गुलरियामा अपेक्षित विकास भएको छैन। नगरपालिका हुनका लागि आवश्यक संरचना नै बनेका छैनन्। गुलरिया पनि जनप्रतिनिधि विहीन 2 दशकको शिकार बन्यो। तर स्थानीय तहको निर्वाचनसँगै जनप्रतिनिधि आएपछि भने विकास निर्माणले गति लिने देखिएको हो। नगरका 12वटै वडामा विकासको काम सुरु भएको छ। सदरमुकाम नै भए पनि गुलरियामा व्यवस्थित बसोबास पनि छैन। गुलरियाको विकासमा अव्यवस्थित बसोबासले पनि असर पुर्याएको हो। तर जनप्रतिनिधि आएसँगै गुलरियामा सडक विस्तारले भने गति लिएको छ। त्यसैले विकासले गति लिनेमा गुलरियावासीमा आशा छाएको हो।
धेरै पिछडिएको यो गुलरिया हाम्रो वार्ड नम्बर 6, कुनै पनि विकास अहिलेसम्म नभएको थिएन। अहिले जनप्रतिनिधि आएर र अहिले यो जो विकासको काम तीव्रताले बढेछ, मलाई लाग्छ कि यो स्थानीय निकायको कार्यकालसम्म यो गुलरिया नगरपालिकाभरिमा विकासको काम एकदम राम्रो हुनेछ। त्यसमा हामी पनि निगरानी गर्नेछौँ। काम उच्च खालको हुनुपर्छ, भइ पनि रहेछ, हामी हेरिरहेछौँ। अहिले जनता धेरै खुसी छन्।
जनप्रतिनिधि आएपछि गुलरियाको पुराना बस्तीहरूमा पनि सडक निर्माण सुरु भएको छ। घर घरमा सडक पुग्ने भएपछि स्थानीयवासी पनि खुसी भएका छन्। विगतमा सडक विस्तारमा अवरोध पुर्याउँदै आएका स्थानीयवासी जनप्रतिनिधिको पहलमा सडक विस्तार गर्न तयार भएका छन्। अहिले सडक विस्तारका लागि स्थानीयवासी नै सडक निर्माण क्षेत्रमा पर्ने आफ्ना भौतिक संरचना हटाउन लागि परेका छन्। आफ्नै लागि विकास हुने भएकोले नगरसँग काँधमा काँध मिलाएर अघि बढ्न स्थानीयवासी तयार भएको गुलरिया वडा नम्बर 6 का अध्यक्ष नीरज शर्मा बताउँछन्।
र यसपालि अब विकासको लहरहरू हामीहरूले फैलाउने कोसिस गरेका छौँ हैन। त्यसले गर्दा अब विकास हुँदैछ, सबै जनताहरूको पनि एकदम सहयोग पनि मिलिरहेको छ। त्यसले गर्दा विकास मैले हेरिरहेको छु, मलाई पनि धेरै खुसी भएको छ। यहाँका जनताहरूसँग म दैनिकी भेट गरे जस्तो गरेको छु, उहाँलाई सोधेको छु, ठिक छ, यत्रो वर्षदेखि हाम्रो यहाँ काम भएको थिएन, तपाईँले गर्नुपर्छ, तपाईँलाई हामी सहयोग गर्छौँ, आउनुहोस्, हामीले के गर्नुपर्छ भन्नुभएको छ। आफ्नो घरहरू अगाडि परेका घरहरू पनि भत्काउनु भएको छ। मलाई पनि धेरै खुसी भएको छ।
पुरानो नगरपालिका भए पनि नगरका कतिपय वडामा सडक सञ्जाल विस्तार भएको छैन। त्यसैले नगरपालिकाले पहिलो प्राथमिकतामा सडक विस्तारलाई राखेको हो। सडक अभावकै कारण विकासका कतिपय काम अघि बढ्न नसकेकोले सडक विकासलाई पहिलो प्राथमिकतामा राखिएको गुलरिया नगरपालिकाका मेयर मुक्तिनाथ यादवले बताउनुभयो।
सडकको मापदण्ड अनुसार जस्तै हामीहरूको मेन बाटोको अर्कै मापदण्ड छ, गाउँको बाटोको अर्कै मापदण्ड छ, भित्री जाने बाटोको अर्कै मापदण्ड अनुसार हामीहरू कामलाई अगाडि बढाएका छौँ। जस्तै गाउँलाई सहरमा जोड्ने गरी नम्बर 1 मा प्राथमिकमा राखेको छ। जस्तै हाम्रो गुलरिया नगरपालिका सबभन्दा पुरानो नगरपालिका हो। यो गुलरिया नगरपालिका सदरमुकाम पनि हो। हाम्रो गुलरिया नगरपालिका सदरमुकामलाई म कसरी अगाडि बढाउन चाहन्छु, यसमा एकदमै चासोको विषय छ। यसमा म के गर्न चाहन्छु, गुलरिया नगरपालिकालाई म 5 वर्षभित्रै नगरपालिकालाई म नगरपालिका जस्तै बनाएर म देखाउने मेरो लक्ष्य पनि हो, मेरो सोच पनि छ।
जनप्रतिनिधि आएसँगै विकास निर्माण सुरु भएपछि स्थानीयवासी पनि खुसी छन्। त्यसैले नगरपालिकाले अघि सारेको विकास योजनामा स्थानीयको पनि साथ मिलेको हो। सबै नागरिक विकास चाहन्छन्। विकास निर्माणमा गुलरियावासीको साथले पनि यही कुरा प्रश्न पारिदिएको हो। त्यसैले जनप्रतिनिधिले योजना अघि सारे यी कामहरू सम्पन्न गर्न स्थानीयले नै पहल कदमी लिनेछन्। गुलरिया जस्तै अन्य स्थानीय तहले पनि विकासको योजना अघि सारे अवश्य पनि स्थानीयवासीको साथ मिल्नेमा दुईमा छैन। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योतिकुमार पन्थीको रिपोर्ट।